Hello everyone, welcome back to the channel. आज हामी हेर्न गइरहेको छौँ सिमुलेसन एन्ड मोडलिङको च्याप्टर 3 को analog computer model of the automobile suspension। हामी यो एउटा analog computer model of the automobile suspension पनि हेर्छौँ, साथसाथै आइओएले भर्खरै निकालेको मोडल क्वेसनमा भएको यो लेसनबाट सोधेको अलिकति डिफ्रेन्टली सोधेको क्वेसन छ, त्यो क्वेसनलाई पनि डिल गर्छौँ। ल अब सुरु गरौँ है त। Analog computer model of the automobile suspension system भनेको छ। अटोमोबाइल सस्पेन्सन सिस्टमलाई चाहिँ हामीले एनालग कम्प्युटर मोडलको थ्रुबाट मोडलिङ गर्न आँटेको छौँ र डाइरेक्ट अटोमोबाइल सस्पेन्सन सिस्टम बनाइराख्नुभन्दा अथवा त्यसलाई गएर अब्जर्भ गरिराख्नु भन्दाखेरि हामी इलेक्ट्रोनिक डिभाइसेसहरू जस्तै समर, एम्प्लिफायर, इन्भर्टर, इन्टिग्रेटरको थ्रुबाट चाहिँ हामीले यसलाई के गर्छौँ त मोडल बनाएर हेर्छौँ। अब यो मोडल बनाउनको लागि प्रोसेस छ। त्यो प्रोसेस के भनेको छ त भन्दाखेरि the general method by which the analog computers are applied can be demonstrated using the second order differential equation that has already been discussed भनेको हामीले डिफ्रेन्सियल इक्वेसनको थ्रुबाट चाहिँ यसलाई के गर्न सक्छौँ त मोडल गर्न सक्छौँ भनेको छ। अब मोडल कसरी गर्ने त डिफ्रेन्सियल इक्वेसनको थ्रुबाट भन्दाखेरि हामीले के गर्नु पर्यो त हाइएस्ट अर्डर डेरिभेटिभलाई के गर्नुपर्छ, सल्भ गर्नुपर्छ। जस्तै अब यो कुरो त थाहा छँदैछ हामीलाई, अटोमोबाइल सस्पेन्सनको लागि mass into acceleration, damping system, त्यसपछि यो भनेको स्प्रिङको लागि मल्टिप्लाई गर्दाखेरि यो आउँछ। यति यो चाहिँ थाहा हुनु पर्यो है। एमएक्स डबल ड्यास भनेको एक्सलाई डबल टाइम डेरिभेटिभ गरेको, डिएक्स ड्यास भनेको एक्सलाई एकचोटि डेरिभेटिभ गर्यो, त्यसपछि KX equals to K into FT भनेको छ। अब यसलाई कसरी पनि लेख्न मिल्छ, कहिलेकाहीँ एक्जाममा सोधिहाल्यो भने कन्फ्युज नहुने। D square x by dt square D into dx by dt plus KX equals to KFT, यो दुइटै भन्ने एउटै नै हो होइन। अब एक्जाममा यहाँ भ्यालु पनि दिन सक्छ अथवा डाइरेक्टली भेरिएबल दिन पनि सक्छ, तर कुरो एउटै हो। अब हामीले के गर्नु भने चाहिँ सुरुमा हाइएस्ट अर्डर डेरिभेटिभलाई एक साइडमा राख्ने। अब यहाँ मध्ये हाइएस्ट अर्डर डेरिभेटिभ कुन हो, हाम्रो सेकेन्ड डेरिभेटिभ छ, सेकेन्ड डेरिभेटिभलाई एक ठाउँमा राख्यौँ, बाँकी सबैलाई अर्को साइडमा राख्यौँ। अब यसको मिनिङको बारेमा पनि अलिकति डिस्क्रिप्सन गर्नु पर्यो, जुन कुरो मैले यहाँनिर लेखेको छु। के भनेको छ त, एम भनेको यसमा के रहेछ, मास रहेछ, एक्स भनेको डिस्टेन्स मुभ रहेछ, डी भनेको ड्याम्पिङ फ्याक्टर रहेछ, के भनेको स्टिफनेस अफ the spring रहेछ भने एफटी भनेको के रहेछ, अप्लाइड फोर्स रहेछ। अब यहाँ युज भएका भेरिएबल्सहरू नेमली एउटा भनेको एफटी रहेछ, अर्को भनेको x dash minus x dash, अर्को भनेको माइनस एक्स रहेछ। अब यही इक्वेसनलाई हामीले यो फिगरमा कन्भर्ट गर्यौँ भने हाम्रो के भयो त, एनालग मोडल बन्यो। अब यो फिगरमा कसरी कन्भर्ट भएको छ भनेर हेरौँ है त। अब यहाँनिर के छ हाम्रो एमएक्स ड्यास भनेको हाम्रो एलएचएसमा छ, बाँकी सबै हाम्रो केमा छ, आरएचएसमा छ। आरएचएसमा अब यो सबैलाई हामीले के गरे हो त, सम गर्नु। सब्ट्र्याक्सन भनेको पनि हाम्रो अपोजिट अफ सम नै हो होइन। यहाँनिर अगाडि प्लस थप्दाखेरि यो पनि समै हो, यो पनि समै हो भनेपछि यो सबैलाई हामीले सम गरेर यसमा के गर्छौँ त, राख्छौँ। त्यो गर्नको लागि हामीलाई के चाहिन्छ, एउटा समर चाहिन्छ। समरलाई हामीले कसरी रिप्रेजेन्ट गर्यौँ त, एउटा ट्रायङ्गुलर बक्सले के गर्यौँ, रिप्रेजेन्ट गर्यौँ। यो भनेको के भयो, हाम्रो समर भयो। त्यसपछि अर्को के छ यहाँनिर, एफटी फोर्सलाई केले मल्टिप्लाई गरिरहेछ, केले मल्टिप्लाई गरिरहेछ। केही कुनै पनि फोर्स अथवा डिस्टेन्स केहीलाई केही कुराले मल्टिप्लाई गरिरहेछ भने त्यसलाई हामीले स्केलिङ फ्याक्टर भन्छौँ। स्केलिङ फ्याक्टरको रिप्रेजेन्टेसन हामीले कसरी गर्छौँ, सर्कल बनाएर गर्छौँ। यो भनेको के भयो त, स्केलिङ फ्याक्टर भयो। त्यसपछि अर्को स्केलिङ फ्याक्टर डी भयो, डीलाई पनि सर्कलमा राख्ने रहेछौँ। अर्को भनेको के भयो, यसलाई पनि सर्कलमा राख्ने रहेछौँ है। एउटा भनेको समर भयो, अर्को भनेको स्केलर भयो। अब स्केलर भइसकेपछि यहाँनिर के छ त, हाम्रो डेरिभेटिभ गरिएको छ, सबैले डेरिभेटिभ गरिएको छ। सेकेन्ड अर्डरलाई फर्स्ट अर्डरमा लग्नको लागि अब डेरिभेटिभलाई घटाउनको लागि के गर्छौँ हामीले, इन्टिग्रेट गर्छौँ। सेकेन्ड अर्डरलाई इन्टिग्रेट गर्यो भने फर्स्ट अर्डर आउँछ, फर्स्ट अर्डरलाई इन्टिग्रेट गर्यो भने के आउँछ त, एक्स मात्रै आउने भयो। भनिसकेपछि हामीलाई के पनि चाहिने रहेछ, इन्टिग्रेटर पनि चाहिने रहेछ। इन्टिग्रेटरलाई कसरी रिप्रेजेन्ट गर्यौँ, ट्रायङ्गलमै हामीले के गर्छौँ त, पछाडि एउटा भर्टिकल लाइन एड गर्यौँ भने त्यो भनेको के भयो, हाम्रो इन्टिग्रेटर भयो। त्यसपछि अर्को के पनि चाहियो त हामीलाई, माइनस पनि चाहियो। माइनस भनेको केही कुरालाई इन्भर्ट गरिएको छ, पोजिटिभलाई नेगेटिभमा लग्न भनेपछि हामीलाई के पनि चाहिने रहेछ, इन्भर्टर चाहिने रहेछ। इन्भर्टरको लागि पनि ट्रायङ्गल बनाउने, ट्रायङ्गलभित्र एउटा माइनस राख्यौँ भने यो भनेको हाम्रो के भयो, इन्भर्टर भयो। अब यति हामीले एलिमेन्ट थाहा भइसकेपछि हामीले के गर्न सक्छौँ, यसलाई बनाउन सक्छौँ। यसलाई कसरी बनाउने भनेर हेरौँ है त। अब यो इक्वेसन छ, हो यो इक्वेसन भनेको हामीले यिनीहरू सबैलाई सम गरेर यसमा राख्ने भने चाहिँ हामीले एउटा के राख्यौँ त, यहाँनिर एउटा समर राख्यौँ। अब त्यो समरमा इनपुटहरू के के हुन्, यो पनि इनपुट हो, यो पनि इनपुट हो, यो पनि इनपुट हो भनिसकेपछि यो एउटा समर बनायौँ हामीले। त्यो समरमा आउनुपर्ने आउटपुट के हो हाम्रो, एमएक्स डबल ड्यास हो। अब त्यसमा इनपुट के के दियौँ हामीले? केएफटी, डिएक्स ड्यास र केएक्स दिएको छौँ है। सुरुमा त्यो मात्रै राख्ने। सुरुमा अब के भनेको एउटा हाम्रो स्केलर हो भने केलाई लगेर जोड्यौँ। अब केमा के मल्टिप्लाई भइरहेको छ? एफटी मल्टिप्लाई भइरहेछ भने एफटीलाई यहाँ लगेर राख्यौँ। त्यसपछि अर्को के छ हाम्रो? केएक्स राख्यो नि डिएक्स राख्यो नि कुरो एउटै भयो। अब लगेर कति राखौँ त? ल के राखौँ, अर्को पनि के रहेछ यहाँ हो, यहीसँग कनेक्ट गर्ने भयो। अर्को एउटा के भनेको स्केलर बनाउने, यहाँ लगेर जोडिदिने। अब त्यसमा आएको के छ हाम्रो? एक्स आएको छ हो। अब एक्सको अगाडि पनि साइन छ, माइनस छ भनेपछि त्यो पछि हामीले ल्याएर राख्छौँ। जस्ट अहिले चाहिँ के गरौँ त, यहाँनिर एउटा आउने ठाउँ राखिराखौँ एक्सको लागि। त्यसपछि अर्को कति छ? डी छ। डीलाई पनि यहीँ लगेर जोड्नु पर्यो हो। डीलाई जोड्दाखेरि डी भनेको स्केलर भयो, यहाँ गएर जोडियो। डीलाई केले मल्टिप्लाई गरेको छ? माइनस एक्स ड्यासले। अब त्यो त ल्याउनै बाँकी छ भनिसकेपछि यसलाई पनि यहाँनिर खाली नै राखौँ। अब यति गरिसकेपछि हाम्रो के भयो त? यति इनपुट भयो। इनपुटमा अब अरू दिन त बाँकी नै छ। यति सम गरेर हामीले केलाई पठायौँ? समरलाई पठायौँ। अब समरलाई पठाइसकेपछि हामीले एक्स ड्यास निकाल्नु छ, एक्स पनि निकाल्नु छ हो। अब भनिसकेपछि यसमा के के चाहिन्छ? स्केलर चाहिन्छ, इन्टिग्रेटर चाहिन्छ। त्यही भएर अब सुरुमा त के छ त हाम्रो? एम एक्स ड्यास छ हो। अब एमएक्स ड्यास त यहाँ पछाडि त कहीँ पनि एम युज भएको छैन भनेपछि एमलाई हटाउनको लागि हामीले के गर्नुपर्छ? डिभाइड बाई एम गर्नुपर्छ। अब डिभाइड बाई एम गर्नको लागि हामीले के गर्छौँ त? यसको युज गर्छौँ, स्केलरको युज गर्छौँ। भनेपछि यहाँ एमएक्स ड्यास थियो। अब यहाँनिर हामीले के राख्यौँ? वान बाई एम राख्यौँ। MX dash into one by M भन्दाखेरि एमएम काट्यो, आयो के त हाम्रो? एक्स डबल ड्यास आयो। भनिसकेपछि अब यहाँनिर हाम्रो के आयो त? आउटपुटमा एक्स डबल ड्यास आयो। तर एक्स डबल ड्यास त हामीले अलरेडी युज गरिसकेको छौँ, त्यस युज भएन भनिसकेपछि अब फेरि त्यसलाई के गर्नु पर्छ? इन्टिग्रेट गरेर हामीले एक्स ड्यास निकाल्नु पर्यो। यहाँनिर चाहिँ आयो हाम्रो के त? एक्स डबल ड्यास हो। अब डबल ड्यासलाई सिङ्गल ड्यासमा लग्नलाई के गर्नु पर्यो? डबल डेरिभेटिभलाई सिङ्गल डेरिभेटिभमा लग्न के गर्नु पर्यो? इन्टिग्रेट गर्नु पर्यो। भनिसकेपछि हामीले के गर्छौँ? एउटा इन्टिग्रेटर युज गर्छौँ। इन्टिग्रेटर युज गरिसकेपछि यो डबल ड्यास केमा कन्भर्ट हुने भयो? सिङ्गल ड्यासमा कन्भर्ट हुने भयो। अब यो सिङ्गल ड्यासलाई लगेर हामीले डाइरेक्टली अगाडि यहाँ लगेर डीसँग जोड्न मिल्छ त? मिल्दैन, किनकि यहाँ के पनि छ त हाम्रो? साइन के छ? नेगेटिभ छ। भनेपछि यसलाई के गर्नुपर्ने रहेछ? इन्भर्ट गर्नुपर्ने रहेछ। त्यसको लागि के चाहियो हामीलाई? इन्भर्टर चाहियो। इन्भर्टरलाई राख्यौँ। इन्भर्टरलाई अब एक्स ड्यास थियो, इन्भर्ट गर्दाखेरि के भयो? Minus x dash. अब माइनस एक्स ड्यास लगेर जोड्न कहाँ बाँकी छ हाम्रो? डीमा लगेर जोड्न बाँकी छ, यहाँनिर लगेर जोड्न बाँकी छ। भनेपछि हामीले के गर्छौँ त? यहाँबाट एउटा पोइन्ट निकाल्छौँ। त्यो पोइन्टलाई लगेर केमा लगेर जोड्छौँ हामीले? डीमा लगेर जोड्छौँ। यसरी भनिसकेपछि अब इनपुटमा के गयो त? D into minus X dash, D into minus X dash भनेपछि यसको काम पनि सकियो, यसको काम पनि सकियो। अब बाँकी रह्यो, अब यहाँ त एक्स मात्रै छ भनिसकेपछि हामीसँग के आइसकेको छ? एक्स ड्यास। भनेपछि यसलाई फेरि के गर्नु पर्यो त? हामीले इन्टिग्रेट गर्नु पर्यो। इन्टिग्रेट गर्नको लागि के जोडौँ? यहाँ एउटा इन्टिग्रेटर जोडौँ। इन्टिग्रेटर जोडिसकेपछि माइनस एक्स ड्यास थियो, यहाँ के आयो? माइनस एक्स आयो। अब माइनस एक्सलाई हामीले अगाडि लगेर जोड्नु छ त? छ। केमा जोड्नु छ? केमै लगेर जोड्नु छ। के इन्टु माइनस एक्स यहाँनिर जोड्न बाँकी छ भनिसकेपछि हामीले के गर्छौँ? यहाँबाट एउटा पोइन्ट निकाल्छौँ, त्यसलाई लगेर कहाँ जोडिदिन्छौँ? केमा लगेर जोडिदिन्छौँ। केमा लगेर यसरी जोडिदिन्छौँ। अब त्यसपछि अब यसलाई यत्तिकै छोडे पनि हुन्छ, तर अब माइनस एक्समा लगेर छोड्नुभन्दा एउटा आउटपुट निकालेर छोडौँ भएर एउटा के राखौँ त? यहाँनिर इन्भर्टर राखौँ। इन्भर्टर राखिसकेपछि माइनस एक्स थियो, अब माइनस एक्स पछि इन्भर्ट गरिसकेपछि के आउने भयो? प्लस एक्स आउने भयो। यसलाई यसरी हामीले के गर्न सक्यौँ? इन्ड गर्न सक्यौँ। यसरी चाहिँ हामीले के बनाउन सक्छौँ? अटोमोबाइल सस्पेन्सनको फिगर बनाउन सक्छौँ। यहाँ त्यही गरेर चाहिँ हामीले के गर्यौँ? एफटीले केलाई मल्टिप्लाई गऱ्यौँ, माइनस एक्सले केलाई मल्टिप्लाई गऱ्यौँ, डीले माइनस एक्सलाई मल्टिप्लाई गऱ्यौँ। यही इक्वेसनलाई ठ्याक्कै यतापट्टि राख्यौँ। त्यसपछि यिनीहरूको सम भनेको एक्स ड्यास आयो। अब यिनीहरूमा आएका यी माइनस एक्स र एक्सलाई त हामीले के गर्नु पर्यो त? यताबाट ल्याएर फिडब्याक हाल्नु पर्यो। भनिसकेपछि हामीले सुरुमा वान बाई एमले यहाँबाट एम हटायौँ। त्यसले के गर्यो त? यहाँनिर हाम्रो के निकाल्यो? एक्स डबल ड्यास निकाल्यो। इन्टिग्रेट गर्दा एक्स ड्यास आयो, इन्भर्ट गर्दाखेरि माइनस एक्स ड्यास आयो, फेरि इन्टिग्रेट गर्दा माइनस एक्स आयो र फेरि हामीले के गर्यो त? इन्भर्ट गऱ्यौँ। त्यसपछि के आयो त? प्लस एक्स आयो। अब यति मात्रै गर्न हुँदैन, यसको बारेमा डिस्क्राइब पनि गर्नुपर्छ। अब अहिले जे कुरा बुझेको छ त्यही कुरा यहाँनिर डिस्क्राइब गरेको छ। यो डिस्क्रिप्सन पनि हेरौँ के भनेको छ त। Variables are first scale properly भनेको जुन हामीले स्केलर युज गरेर मल्टिप्लाई गऱ्यौँ and combined with the summer circuit, तिनीहरूलाई समर सर्किटसँग कम्बाइन गऱ्यौँ। त्यसपछि हामीले के निकाल्यौँ? एमएक्स ड्यास निकाल्यौँ।
त्यसलाई इन्टिग्रेट र हामीले के गर्यौँ त? वान बाई एमले मल्टिप्लाई गरेर एक्स ड्यास निकाल्यौँ। त्यसपछि इन्भर्जन युज गरेर माइनस एक्स ड्यास निकाल्यौँ। त्यसपछि त्यसलाई इन्टिग्रेट गरेर माइनस एक्स निकाल्यौँ। त्यसपछि त्यसलाई इन्भर्टर युज गरेर प्लस एक्स निकाल्यौँ। यो कुरा के गर्यौँ त? डिस्क्राइब गऱ्यौँ हो। त्यही कुरा यहाँनिर फिगरमा बनायौँ। अब फिगरमा के केले के के मिन गर्छ भनेर पनि भन्नु पऱ्यो। यो भनेको स्केलर हो, त्यही कुरा लेखाएको छ। सर्कुलर सिम्बलले स्केलिङ फ्याक्टर देखाउँछ, ट्रायङ्गलले एडिसन समेसन देखाउने भयो, ट्रायङ्गल विथ भर्टिकल बारले के देखाउने भयो त? इन्टिग्रेसन अपरेसन देखाउने भयो। त्यसपछि समेसन भनेको हाम्रो सम देखाउने, यो भइहाल्यो। त्यसपछि हाम्रो यसरी चाहिँ हामीले के गर्न सक्छौँ त? यसलाई अपरेसनल एम्प्लिफायर सर्क्युटको थ्रुबाट चाहिँ हेर्न सक्छौँ भनेर भनेको छ है। अब यस्तै एउटा मोडल क्वेसन हामीलाई दिएको छ आइओईको मोडल क्वेसनमा, त्यसलाई सल्भ गर्ने हेरौँ है त। अब यसलाई सल्भ गर्न पनि माथि जसरी गऱ्यौँ त्यसरी नै छ, सजिलो नै छ। यसमा जस्ट के भयो त? एउटा बढी अर्डरको डेरिभेटिभ आयो। अहिले सेकेन्ड अर्डर थियो भने यसमा के आयो त? थर्ड अर्डरको आयो। अब यसलाई पनि लेख्ने तरिका त त्यही नै हो। एएक्स, अब यसमा ट्रिपल ड्यास लेख्नु पऱ्यो, plus 0.2 x minus 0.5 x dash plus qx equals to P dot FT। अघि हामीले के गरेको थियौँ? हाइएस्ट अर्डर डेरिभेटिभलाई एक ठाउँमा राखेको थियौँ, बाँकीलाई अर्को साइडमा भनिसकेपछि फेरि त्यही गरौँ। AX triple dash equals to PFT minus 0.2 x double dash plus 0.5 x dash minus qx भनेर आयो। अब त्यसपछि यसलाई के गर्नु पर्यो त हामीले? यो भनेको लेफ्ट साइडमा छ, यिनीहरू सबैलाई सम गरेर राख्नु पर्यो भनिसकेपछि हामीले के चाहियो त? एउटा समर चाहियो। त्यो समरमा हामीलाई निकाल्नुपर्ने के हो? एएक्स ट्रिपल ड्यास हो। के के सम गर्ने? यो सबैलाई सम गर्ने। अब सुरुमा के छ? पी एउटा स्केलर युज गर्यौँ। पीमा के इनपुट आइरहेछ? एफटी आइरहेछ भनेपछि एफटीले यसलाई के गर्थ्यौँ? मल्टिप्लाई गऱ्यौँ। त्यसपछि यहाँनिर के छ? Minus 0.2 x dash। अब यो माइनस एक्स ड्यास त हामी, एक्स डबल ड्यास त हामीले फिडब्याकको थ्रुबाट ल्याउँछौँ। अहिले चाहिँ राख्नुपर्ने कति त? 0.2 मात्रै राखौँ। भनेपछि यहाँ स्केलरमा भ्यालु कति राखौँ? 0.2 राखौँ। यसलाई यसरी जोडिदिउँ। यो अहिलेको लागि खाली नै राखौँ। त्यसपछि अर्को कति छ? प्लस एक्स ड्यास छ, यसलाई पछाडिबाट ल्याउँछौँ। अहिले कति मात्रै राखौँ? 0.5 मात्रै राखौँ। त्यसपछि लास्ट कति छ हाम्रो? माइनस क्युएक्स छ। एक्स नेगेटिभ हामीले फिडब्याकबाट ल्याउँछौँ। यहाँ कति मात्रै राखौँ? क्यु मात्रै राखौँ। यसरी हामीले के बनाऔँ? समर बनाऊ। अब समरको थ्रुबाट त हामीले के निकाल्ने हो? निकाल्नु पर्ने त यिनीहरूलाई मल्टिप्लाई गर्ने फ्याक्टर निकाल्नु पर्ने हो। अब सुरुमा त के गर्ने? अहिलेको जस्तै हामीले के गर्नु पर्यो? यो एलाई हटाउनु पर्यो। एलाई हटाउन के गर्नु? यहाँनिर वान बाई ए भएर राख्नु। वान बाई ए गर्दाखेरि के हुन्छ? AX triple dash divide by A गऱ्यो भने के मात्रै बाँकी रह्यो? एक्स ट्रिपल ड्यास बाँकी रह्यो। भनिसकेपछि अब हामीले यहाँनिर के आयो त? हाम्रो एक्स ट्रिपल ड्यास आयो। अब हामीलाई चाहिएको एक्स ट्रिपल ड्यास हो त? होइन। हामीलाई चाहिएको के हो? माइनस एक्स डबल ड्यास हो। अब ट्रिपल ड्यासलाई डबल ड्यासमा लग्नलाई के चाहियो त? सुरुमा इन्टिग्रेटर चाहियो। के गरौँ त? यहाँनिर एउटा इन्टिग्रेटर बनाऊ। इन्टिग्रेटरमा हालेपछि यो कति आउने भयो? हाम्रो एक्स डबल ड्यास आउने भयो। एक्स डबल ड्यास त अझै पनि हामीलाई चाहियो होइन। चाहियो के हो हामीलाई? माइनस एक्स डबल ड्यास हो भनिसकेपछि फेरि के चाहियो? एउटा इन्भर्टर चाहियो। यो इन्भर्टरमा राखिसकेपछि एक्स डबल ड्यास थियो, अब के हुने भयो? Minus x double dash। Minus x double ड्यासले केलाई मल्टिप्लाई गरेको छ? 0.2लाई। भनिसकेपछि यसलाई लगेर कहाँ जोड्नु पर्यो हामीले? 0.2मा लगेर जोड्नु पर्यो। यसलाई लगेर यहाँबाट लगौँ। के गरौँ त? 0.2मा लगेर जोडिदिउँ। यसको काम सकियो, यसको काम पनि सकियो। अब हामीलाई के चाहियो? प्लस एक्स ड्यास चाहियो। अहिले हामीलाई के छ? माइनस एक्स डबल ड्यास छ। भनेपछि सुरुमा यसलाई के गर्नु त? इन्टिग्रेट गरेर, इन्टिग्रेट गर्ने भयो। सुरुमा इन्भर्टर इजी गर्ने हुन्छ है। अब यहाँनिर के गर्नु त? इन्टिग्रेटर राख्यौँ। इन्टिग्रेटर राख्दाखेरि के आयो? माइनस डबल ड्यासलाई इन्टिग्रेट गर्दाखेरि सिङ्गल ड्यासमा गयो। तर हामीलाई माइनस चाहियो त? होइन, प्लस चाहियो भनेपछि फेरि के राख्नु पर्यो? यहाँनिर एउटा इन्भर्टर राख्नु पर्यो। इन्भर्टर राख्दाखेरि के आयो हाम्रो? एक्स ड्यास आयो। यो एक्स ड्यासले केलाई मल्टिप्लाई गरेको छ? 0.5लाई। भनेपछि यसलाई लगेर कहाँ जोड्नु पर्यो? यहाँ लगेर जोडिदिनु पर्यो। यसलाई यसरी 0.5लाई पनि जोडिदिउँ। अब बाँकी रह्यो कति? माइनस क्युएक्स। भनेपछि सुरुमा हामीले चाहिँ एक्स ड्यास छ, सुरुमा त यसलाई इन्टिग्रेट गरेर केमा लगौँ? एक्समा लगौँ। इन्टिग्रेट गऱ्यौँ। इन्टिग्रेट गर्दाखेरि एक्स ड्यास केमा गयो? एक्समा गयो हो। तर यहाँनिर अझै के छ हामीसँग? माइनस छ। भनिसकेपछि फेरि एउटा के गर्नु पर्यो? इन्भर्टर युज गर्नु पर्यो। इन्भर्टर युज गर्दाखेरि एक्स थियो, एक्स इन्टु माइनस वान भने कति आयो? माइनस एक्स आयो। अब माइनस एक्सलाई लगेर कहाँ जोड्नु पर्यो? क्युमा लगेर जोड्नु पर्यो। यो क्युमा लगेर हामीले यसलाई जोडिदिन्छौँ। त्यो गरेर यहाँ लगेर जोडिदिउँ हो। अब त्यसपछि यसको काम पनि सकियो। अब अन्तिममा गएर एउटा पोजिटिभ एक्स बनाइदिने अघि जसरी नै।
बनाए नि भयो, नबनाए नि भयो, तर बनाउने। बनाउँदाखेरि यहाँ माइनस साइन राख्थ्यो नि, माइनस साइन राख्दाखेरि के आउँछ? यहाँ प्लस एक्स आउँछ। माथिको जस्तै नै हो, सिमिलरै छ, जस्ट यहाँनिर के दियो त? भ्यालुहरू दियो। यसरी चाहिँ हामीले के गरौँ त? यसलाई सल्भ गर्न सक्यौँ।